अनि सो नमस्ते गाइस, हुन्छ न्यू भ्लग। अनि आज चाहिँ म कहाँ जान्छु होला, अनि म चाहिँ रामपुर जानु लाग्यो। अब रामपुर जाने नि खास काम चाहिँ केही थिएन, त्यही पनि घरमा टक्क टिक्क लाग्यो क्या। अब घर म घर लगभग थोरै थोरै बेर घर बसेको, अब के गरौँ के गरौँ, अब त्यो अब हाम्रो रामपुरतिर मेरो कोठा नि त, कोठा जानु लाग्यो। अब कोठा गएर के के छ हेरेर आइहाल्ने हो। अनि यसो हेर्नु भने चाहिँ मेरो घर गाउँघर भने चाहिँ मकै चाहिँ यस्तो फलिरहेको छ। अब यतातिर बाटो चाहिँ मारिआउँछ। अनि उल्टोमा चाहिँ लिची खाएको, लिचीको बोटहरू छ। त्यहाँ त एक दिन हामी टिप्न जाने हो, हामी केटाहरू टिप्न जाने हो, प्लानिङ गरियो मैले। एक दिन त्यहाँ नमिठो टिप्न जाने है गाइस। अनि मलाई एकछिन पछि गाइस।
A few moments later.
अनि सो गाइस म चाहिँ अब रिचार्ज किन्न पऱ्यो। अनि त्यही भएर म चाहिँ अब अङ्कल दोकान जाँदैछु। हाम्रो अङ्कल दोकान यहीँ अगाडि छ, अब त्यही भएर अङ्कलसँग रिचार्ज किन्न जान पऱ्यो भनेको। नमस्ते रिचार्ज छ कि छैन? नमस्ते रिचार्ज छ भने चाहिँ म किन्छु, 50 खाले 100 खाले छ भने त झ्याउ हुन्छ गाँठे। 100 रुपियाँमा उता गएर के अरे म फेरि अब एउटा के अरे के हो किन्न बिर्सेँ मैले, त्यही भएर। अनि सो अब म चाहिँ अब अङ्कलको उता जाँदैछु। अब अङ्कल हुनुहुन्छ भने त्यहाँ दोकानमा, अब हेरौँ के हुन्छ। अङ्कलजीले त आज फर्स्ट टाइम अङ्कलको अगाडि भ्लग गरेर जाँदैछु, अनि कसो डर लाग्छ मलाई। अङ्कलजी नमस्कार, जोरले रिचार्ज लेखी माल्या, रिचार्ज लेखी माले पाउँदैन, 50 होइन, 50 रुपियाँ हो नमस्तेको, 50 हाले दिउँ न त एउटा। आज यस्तो भ्लग गरेर हिँडेँ के। सो गाइज म चाहिँ अहिले पानीबत्ती आइपुग्नु लागेँ। अनि सो कतिपय साथीहरूले मलाई यस्तो भन्छ कि साथी तिमीहरूको शैली छ है, अरे मुम्बई त्यहाँ भ्लग गर्ने पनि भए अनि सपोर्ट गर्नुहुन्छ यस्तो भन्छ। सो यस्तो साथीहरू मुम्बईले सपोर्ट गर्नु भयो मलाई, तर आफन्तले सपोर्ट गर्नु पर्ने, आफन्तले पनि त अब आफन्तले सपोर्ट गर्नु पऱ्यो, आफन्तले सपोर्ट गर्दै गरेन के यस्तो भन्नु म कुरा दिन्छ यस्तो भन्छ कि। अनि सो हिजो चाहिँ म यता बल खेल्न गएको थिएँ, अनि यतै हाम्रो घरतिर अन्टीहरूले के यस्तो भन्ने घरतिर मतलब कि अन्टीहरूले आएर नराम्रो अन्टीहरू आएर ए हजुर छोरा त बिग्रियो भ्लग गरेर हिँड्छ, यता यता बोल्दै हिँड्छ अनि केटा चाहिन्छ भन्छन् कि भन्नुभएको थियो कि। अब यस्तो भ्लग गरेँ नि म भ्लग गर्छु थाहा, मैले भ्लग गर्छु, मुम्बईलाई थाहा, मुम्बईले भ्लग गर कि के भयो भन्नुभयो। अनि बाले मलाई मोबाइल आइफोन किन्नु भयो, मोबाइल किन्नु भयो भने बाले नयाँ मोबाइल अनि भ्लग गर अनि राम्रो गरेको। अहिले चाहिँ एकछिन चाहिँ एउटा मोबाइल यो गर्ने काम चला भ्लगको लागि, अनि पछि अर्को मोबाइल अझ अर्को मोबाइल किन्नु भन्नु भएको थियो, किन्छु भन्नुभएको छ। त्यहाँदेखि अन्टीहरू चाहिँ लास्ट मेरो कुरा छन् कि अब यसको लास्टै नराम्रो लाग्छ छोरा चाहिँ अब हुन्छ नि त, मैले चाहिँ भ्लग गरिरहेको अनि म बाले दिनु भएको, सो प्लिज त्यस्तो नभन्नु लाग्यो मेरो बारेमा। अब हुन्छ नि त, अब सपोर्ट गर्नु पऱ्यो नि त, अब सपोर्ट नै गर्नु छैन अनि के अरे उल्टै कुरा काट्छन् कि मेरो, अनि त्यही भएर हो। अनि सो म चाहिँ पानीबत्तीतिर आइपुग्नु लागेँ। अनि सो गाइज एकछिनपछि त। अनि सो गाइज लाड्डु गर्मी हो तर बुच्चा ठ्याट घाम पनि ठिक्कै टाउकोमै परेछ, यस्तो गर्मी छ गाइज रामपुरतिर, कुरा नगर। गर्मीले मार्यो मलाई। त्यहाँ मैले कालो लुगा लगाएको, आज गर्मीले मार्छ मलाई। सो गाइज म नमस्ते पाल्पा आइपुग्नु लागिसकेँ। अनि सो यहाँ चाहिँ हाम्रो विशाल दाईको घर छ, अब त्यही हो। अनि अब हाम्रो अङ्कल नि घरमा हुनुहुन्छ, हाम्रो खेमा अङ्कलले नि अब सो हराएको चाहिँ खेमा अङ्कलको घरमा चाहिँ बनाउँदैछ नि, हामी हाम्रो खेमा अङ्कल घर चाहिँ बनाउँदै हुनुहुन्छ नि त। सो लगायत मलाई भन्थ्यो नि त, अब एकछिनसम्म बादल शीतल हुन्छ, अब घरि कहाँ घाम छ नि, घाम लागिसक्यो अहिले, टिक्कै घाम लागिसक्यो। अहिले क्यामेरा त्यति साह्रो डर भएन, तर लास्टै चर्को लाग्यो घाम चाहिँ। त्यही माथि मेरो मोबाइल यति हिट भइरहेको गाइज, कुरै नगरौँ। सो ऊ त्यहाँ चाहिँ मेरो खेमल घर हो, जान्छु। ऊ होट्टे चाहिँ मेरो खेमल, उट्टे चाहिँ मेरो खेमल घर हो, खेमल घरमा लम्बाएको यो। अनि सो त्यही भयो अहिले गाइज। गाइज लास्ट गर्मी छ यार। सो वाउ गाइज यता परेवा रहेछ, परेवा पिगन परेवा। सो अनि म चाहिँ अहिले बसतिर आइपुग्नु लाग्यो है गाइज, बसतिर आइपुग्नु लाग्यो। अनि कतिपय भन्नुहुन्छ हजुर चाहिँ किन खासै घुम्न जानुहुन्न भन्नुहुन्छ। सो गाइज घुम्न जाने टाइम हुनु पऱ्यो नि त। अब बिहान 10 बजीदेखि दिउँसो 3-4 बजीसम्म म घरै काम गर्दै हुन्छु। अनि 3 बजीदेखि 5-6 बजीसम्म चाहिँ म चाहिँ के अरे बल खेल्दै हुन्छु। अनि कसरी घुम्न जाने, कसरी भ्लग गर्ने, मोटामोटी भएर मैले भ्लगहरू हप्तामा महिनामा हेर्नु नि क्या। अनि किनकि चाहिँ अब हप्तामा महिना चाहिँ म भ्लगहरू हेर्छु। अनि सो गाइज मेरो बर्थडे नजिक आउँदै हो, अनि त्यही हो।
मेरो बर्थडे आज कति, आज 10 11 आज पनि आज को डेट र मेरो बर्थडे चाहिँ आज को डेट पनि मैले बिर्सेँ कि। सो आज मेरो बर्थडे चाहिँ 16 गते हो, अब बर्थडे छिटो आउँदैछ। अनि सो गाइज मेरो खेमाको घर त्यही हो गाइज, एकछिन भेट्छु है गाइज। अनि सो गाइज म चाहिँ अहिले खास म चाहिँ भाइलाई स्कुल लिन आएको। अब स्कुल लिन आएको कोठा जाऊँ भनेको, अब कोठा जानु चाहिँ नमिल्ने भयो। अब कोठाको चाबी मैले घरै बिर्सेँ क्या, मेरो बुद्धि। अब कोठाको चाबी घरै बिर्सेँ, भाइलाई स्कुल लिन पर्छ। अब त्यही म चाहिँ भाइको स्कुल जाँदैछु, अहिले चाहिँ म बाटोमै छु। अनि सो अनि कतिपय चाहिँ मेरो मोबाइल चाहिँ यस्तो मेरो मोबाइल चाहिँ अब के धेरै घाममा भएपछि अटोमेटिकली के अरे मधुरो टाइपको हुन्छ नि, त्यही भएर कतिपय चाहिँ भ्लग गरेन क्या भनेर भन्छ कि, तर भ्लग गरेँ मैले। अब अहिले अन्त टेक्निक त्यही हो, अब मोबाइल हिट नि भएन त्यो माथि। अनि सो मलाई एकचोटि मैले मोबाइल लास्टै चलाएको थिएँ कि, अब गर्लफ्रेन्ड लास्ट चलाएको थिएँ मोबाइल सानो सानोतिर। अनि म चाहिँ लड्डु हिट भयो क्या। अनि राति घर लाइट बाल्न पऱ्यो भनेको लाइट बल्दैन। अनि एउटा त्यसो एउटा के अरे सेन्सर छ क्या, धेरै हिट भयो भने चाहिँ लाइट नबल्ने कि त्यसरी छ क्या। मलाई टेन्सन परेर मोबाइल बिग्रियो भनेपछि पछि एकछिनपछि मोबाइल सेलाएको, पछि बल्ल लाइट भइरहेको यति हाँस लगाएर मलाई त्यतिर। अनि सो गाइस म चाहिँ अहिले पछाडितिर आइपुग्न लागिसकेँ, हेर्न सक्नुहुन्छ। सो मैले कालो लुगा लगाएको, त्यही माथि घाम तल्के हो, ओहो पसिना त मजाले अनि त्यही हो, अब घाम पनि मोबाइलै परिरहेको, त्यही भएर म लास्टै हिट भइरह, अनि त्यही भएर म अलिक स्लो टाइप चलिरहेको क्या। सो गाइस अनि त्यहाँ चाहिँ भ्यू टावर छ है, अब एक दिन चाहिँ भित्र जाउँ होला, एक दिन चाहिँ म भित्र आएको भ्लग गराउँछु। अनि त्यही हो। सो अब म चाहिँ पछाडिनिर आइपुग्न लागिसकेँ गाइज। अनि सो आज चाहिँ भ्लग चाहिँ यति नै हुन्छ होला, आज चाहिँ भ्लग अलिक छोटो हुन्छ होला। अब मेरो बर्थडे चाहिँ अलिक राम्रो, अलि लामो, मेरो बर्थडे चाहिँ मैले लामो भ्लग गराउँछु, त्यही हो गाइज। अनि सो म चाहिँ अलि बस पार्क आइपुग्नु लागेँ। अनि त्यही हो ल गाइज। सो गाइज मेरो मन चाहिँ लास्ट हिट गरिराखेर अब मलाई एउटा कुरा गर्न नि भएन, मलाई लड्डु हिट गरेँ मेरो मन चाहिँ गाइज। ओहो मोबाइल टाटेको देखेँ, मलाई डर लाग्यो कि मोबाइल कतैबाट किन पड्किन्छ भने डर लाग्यो, मोबाइल कुट्दाखेरि टाटाइदिँदाखेरि त। सो म चाहिँ अलिक बस पार्क आइपुग्नु लागेँ। अब त्यही हो, अब म चाहिँ अब हिँडेको गाइज, अहिले एकछिनमा भेट्छु है त। अनि सो गाइज म चाहिँ भाइ पनि स्कुल आइपुग्नु लाग्यो। यहाँ अब म चाहिँ बाटो अब भाइ मेरो भाइ पनि चाहिँ उठ्या यो स्कुल आउँछ। मेरो भाइ पनि चाहिँ राम्रो तुलसी हो। अनि म नि पहिला त्यहीँ पढेको, अनि अहिले चाहिँ पढेको छैन। अनि त्यही हो। अनि so look at the view guys, भ्यूहरू नि रामपुरको राम्रो भ्यू हेर्नु के। अरे बाफरे गाइज, स्कुटीको साउन्ड नि यस्तो हुँदैछ अब यो। मलाई त अलिक बाइक टाइपको होइन, बाइक टाइपको नु छ नि त, स्कुटी यो स्कुटी छ भने अलिक बाइक टाइपको नु छ के। अनि त्यही भएर अनि यसो म चाहिँ अहिले अब अनि अब एकछिनमा भाइहरूले लिन आएको खास, तर अब मैले चाबी फेरि घर कोठा चाबी फेरि घरै बिर्सेँ कि, म कोठा गएर बस्छु भनेर एकछिन कोठा चाबी घर बिर्सेँ। अब एकछिन साथीको घर बस्नु होला। यस्तो भ्लगर भएको म आजभोलि यार। मैले त एकपल्ट मैले भ्लग गर्नु भने बिर्सिसकेँ एकचोटि। अनि सो मैले चाहिँ भ्लग चाहिँ चोरी नगरिहाल्थेँ, अनि मैले चाहिँ भ्लग हालेको थिएँ कि। अनि अघि भरे हेरेको भ्लग हालेको थिएन, एकचोटि त भ्लग चोरी नगरिहालेको, कस्तो बिर्सेर भ्लग गर्न बिर्सेर लड्डु झ्याउ भएर मलाई यार। मम्मी पनि मुर्छा पऱ्यो हानेको, बाउ तैँले भ्लग तैँले आफ्नो अब तैँले पहिला चाबी बिर्सिस्, अघि फोन गर्दा अब चाबी बिर्सिस्, अहिले फेरि भ्लग गर्न बिर्सिस्, कुन दिन आफ्नो नाम बिर्सिन्छ भन्नुभयो मम्मीले। ठट्ट कुन दिन मैले आफ्नो नाम बिर्सिन्छु कि गाइज, यही पारा हो भने त। अनि सो म चाहिँ आइसकेँ, हेर्न सक्नुहुन्छ। अनि सो गाइज भ्यू टावर नि यो हुन्छ ऊ त्यहाँदेखि उ त्यहाँ अब होइन हल्का ब्लर आयो नि त मलाई अब ऊ त्यहाँ यतिकै त भित्र छ कि देखाउँछु अहिले म। ऊ त्यहाँ मोटा भ्यू टावर छ, त्यहाँ जानु, त्यहाँ गयो भने चाहिँ लास्ट राम्रो खतरा भिडियो खिन्छ रामपुरको। अब म त्यहाँ जानु भनेको अब सकिनँ जान गरिबमा। अनि सो मलाई चाहिँ अलि अनुहार चाहिँ ब्लर देखिएन नि त, अब सो प्लिज एडजस्ट गर्नु होला। अब म हिट भइरहेको नि त, अनि त्यही भएर हो त्यहाँ अलिक ब्लर देखेको। अब यति हो। अनि म चाहिँ अहिले खास अब भाइ लिन आएको प्लस बल खेल्न आएको। अब एकछिन बल खेलेर अनि भाइ लिएर जानु पऱ्यो। मैले साथीको घर बस्छु। राम्रो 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 पसिनै निस्क्यो मेरो त, गाह्रो हो। ओहो अब फेरि म छाता नि ल्याएन, ठ्याक्कै घाम पर्ने। ओहो गाइस आज त गरिबले मरिन्छ क्या।
अझै कालो लुगा लगाएको गरेँ भएन भनेर। अनि सो अनि चाहिँ बच्चालाई यहाँ हाम्रो यहाँ बज्यू हुनुहुन्छ, अनि एकछिन उहाँलाई भेटेर साथी घर बसेर अनि एकछिन बल्न गएर आउनु पऱ्यो, भाइ जानु पऱ्यो है त गाइज। ओहो गाइज, हात त पाट्टै नै मिठो बाँध्नु पऱ्यो होला, हात पाट्टै मेरो चाहिँ हात पाटिरहेको मैले धेरै भ्लग नगरेको बाँध्नु पऱ्यो कि। अब मैले भ्लग महिनामा एउटा हप्तामा एउटा गर्छु नि त मैले, त्यही बानी परेन क्या। डेली गरेर बानी पर्छ, हात यस्तो गर्ने, हात यसरी गर्ने, त्यही भएर हातमा यसरी राख्ने, त्यही भएर बानी परेन क्या गाइस, त्यही भएर। हो राम्रो राम्रो गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। भाइ नमस्ते, गरिबले मारे बजै मान्छे निकालो लुगा निकालो। हजुर नझन्ड बजे ए घाँटी सुक्यो मेरो बजै, धेरै चिज पानी खाएर बलेर कराएको घाँटी सुक्यो मेरो त। होइन कि त्यो बलिमीलाई चिज खाएँ साथी साथी घर गएर, अनि पछि बलिलाई कराएको घाँटी नै सुकेको, सोह्रै कस्तो कस्तो भयो अहिले। अब भाइ अब बलिर र भाइ लिन आएको। अनि ल गाइज आज चाहिँ यति नै, अनि अर्को भ्लगमा भेटौँ गाइज, बाई बाई।